कुकुर डरायो यार। यहाँ चाहिँ आज मकै भाँच्ने कार्यक्रम। मकै भाँच्नको लागि चाहिँ म्याडमहरू आइसक्नु भएको छ हाम्रो बारीमा। यो धानलाई हाम्रो पहाडतिर चाहिँ साउने तौली भन्ने गर्छ, यता चाहिँ के भन्दो रहेछ अरे? यहाँ चाहिँ भदै धान। कुकुरले फुलबारी चोख्याइदियो, सुन्नु भएन। हेलो गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो यस नयाँ भ्लगमा, नयाँ दिनको नयाँ भ्लग। आज बिहानैदेखि घाम लागिरहेछ, बिहान उज्यालो हुनुभन्दा अगाडि चाहिँ पानी परेको थियो। यहाँ चाहिँ आज मकै भाँच्ने कार्यक्रम। मकै भाँच्नको लागि चाहिँ म्याडमहरू आइसक्नु भएको छ हाम्रो बारीमा। कतिजना हुनुहुन्छ तपाईँहरू? 2 4 6 7 जना। उहाँहरूको 10 जनाको टिम हो, 3 जना चाहिँ बिरामी भयो अरे, त्यही भएर उहाँहरू 7 जना आउनु भएको छ। आज कति भाँच्न सक्नुहुन्छ? हाम्रो चाहिँ अब यो चाहिँ कस्तो भन्दाखेरि अब पानी परिरहेको छ, त्यही भएर यहाँ बोटैमा नङ्ग्याउँदै नङ्ग्याएर चाहिँ एकैचोटि घरमा लग्ने हो। त्यही भएर कतिसम्म भाँच्न सक्नुहुन्छ आज। अब तराईको काम दुई बेला गर्ने चलन हुन्छ। अब बिहान अहिलेदेखि सुरु गरेर भरे 10-12 बजीसम्म, त्यहाँदेखि एकछिन रेस्ट टाइम हुन्छ, त्यहाँदेखि भरे अलिक घाम भएपछि फेरि गर्ने चलन हुन्छ। त्यही भएर हेर्दै गर्नुहोला साथीहरू, मेरो भिडियोलाई पुरा हेरिदिनुहोस्। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, र तपाईँ भिडियो हेर्ने, मेरो भिडियो हेर्ने सम्पूर्णले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला साथीहरू। कुकुरले फुलबारी चोख्याइदियो, सुन्नु भएन। मकै कस्तो छ? सुक्खै छ, यतिको हुन्छ होला है।
मकै त सुक्खा छ।
मकै भाँच्ने काम धमाधम धमाधम भइरहेछ साथीहरू। अनि अब मकै चाहिँ अब भाँच्दै भाँच्दै भन्दाखेरि नङ्ग्याएर भाँच्ने हो। यो बोटबाट यसरी नङ्ग्याउने, नङ्ग्याएर यसरी राख्ने। अब यसलाई भरे बोरामा टिपेर जताततै राखिरहेछ, भरे बोरामा टिपेर एकैचोटि घरमा लगेर ओतमा राख्ने। अनि पछि फुर्सदको समयमा अब मेसिन लाएर हुन्छ कि मान्छे लाएर त सम्भव नहोला। अब यति धेरै क्षेत्रमा फैलिएको मकै छ, मान्छेले छोडाएर त सम्भव नहोला। मेसिन, एउटा सानो मेसिन हुन्छ यता छिमेकतिर छ, अनि त्यो ल्याएर त्यसले छोडाउनु पर्छ होला। अब अहिले नै के गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै सोचेको छैन। लगभग लगभग त्यो निकै समय पछाडि मात्रै हो। केदालाहरूलाई काम देखाएर म चाहिँ घरतिर गएँ। अब मेरो त्यहाँ मकै राख्नको लागि अन्सै पन्सै गर्नु छ, थन्को मन्को गर्नु छ, मिलाउनु छ, कतै कतै चाहिँ तिरपालहरू बिछ्याउनु पर्ने छ होइन। कामहरू धेरै छ मेरो। मेरो आँखा सुन्निएको आँखा निको भएको छैन। अब आज चाहिँ एकदम आइसले सेकेर औषधि खाइरहेको छु, आइसले सेक्छु र पनि निको भएन भोलि चाहिँ फेरि म हस्पिटल नगई हुँदैन। आँखा चाहिँ अब एकदम सेन्सिटिभ हुन्छ। उही अस्ति राखेको ब्याड यस्तो भइरहेछ, पानीले चुट्दा चुट्दा गरेर झन्डै बिग्री चाहिँ हालेन, यतिको ठिकठिकै भएको छ। यो चाहिँ कुखुराको खोर हो साथीहरू। यो चाहिँ अहिले खाली छ। यो चाहिँ अब पहिले यहाँ हामीले चल्ला हालेको थियो, चल्ला कुखुरा पालेको थियो यहाँ पहिले। अब पछि त्यो हाम्रो के भन्छ नानी जन्मिनेखेर जन्मिँदाखेरि अब भ्याएन, त्यहाँदेखि त्यस पछाडि कुखुरा हालेको छैन, त्यही भएर खाली छ। यो खालीमा चाहिँ अब यहाँ मैले प्लास्टिक ल्याइसकेको छु, तिरपाल। यो चाहिँ यहाँ बिछ्याउने, अनि भाँच्दै गरेको मकै चाहिँ यहाँ पनि ल्याएर राख्ने, र उता पनि ठाउँ छ, यहाँ मात्रै अट्दैन गरेर यहाँ राख्ने। त्यसको लागि मैले हिजो यो बाँस चाहिँ, बाँसको चाहिँ यहाँ कुखुरा बस्ने, कुखुरा माथि चाङ बनाइदिएको थियो, कुखुरा माथि गएर बस्ने, किनभने कुखुरा लोकल कुखुरा यस्तो भुइँमा बस्न त्यति रुचाउँदैन, त्यो त्यस्तो बनाएको थियो। त्यो चाहिँ सर्लक्क निकालेर यस थन्काएर राखेको छु। पछि आवश्यक परेको खण्डमा फेरि यसलाई म यहाँ फेरि सेट गरेर फेरि कुखुरा हाल्छु। कुखुरा हाल्ने प्लान छ, तर अलिक पछाडि अब। त्यही भएर म पहिले यो तिरपाल चाहिँ बिछ्याउँछु साथीहरू। अब चाहिँ मैले प्लास्टिक बिछ्याएर सकेँ साथीहरू। अघि चाहिँ मैले यो ठुलो प्लास्टिक मात्रै ल्याएको थिएँ, नपुग्ने भएर उता सानो कालो प्लास्टिक पनि ल्याएँ मैले चाहिँ।
किनभने मकै धेरै छ होइन, मकै धेरै छ, ठाउँ अलि अभाव छ, यति ठाउँले पनि पुग्दैन। त्यही भएर म उता अर्को ठाउँ पनि छ, अर्को ठाउँ पनि सफा गर्नु छ मैले, किनभने त्यहाँ चाहिँ अब त्यो परालहरू के केहरू सामानहरू टन्नै छ, सबै हटाउनु पर्ने छ। मेरो आजको लगभग मेरो दिन त्यतै जान्छ, त्यत्तिकै सकिन्छ, त्यत्रो धेरै काम छ। अनि अहिले चाहिँ अब खेतालाहरूको लागि खाजाको व्यवस्था गर्नुपर्छ होला। खाजाको लागि म पसल जान्छु, त्यस पछाडि मात्रै म त्यो काम गर्छु साथीहरू। अहिले चाहिँ साथीहरू म पसल गएर खेतालाको लागि चिसोहरू अनि खाजाहरू सबै लिएर राखिरहेको छु घरमा। अनि अब मकै कतिको भाँचेर कति भाँचिसक्यो हेर्नु पऱ्यो, बारी गएर एकचोटि हेर्छु। अनि अब खाजा घरमा आएर खाने हो कि यतै खाने, यतै खाने भने यतै ल्याइदिनु पऱ्यो बारीमै होइन। पहिले त अब बारीमै खान्थेँ, उनीहरू चाहिँ अब यो खेताला चाहिँ पहिले रेगुलर मैले मेरो यहाँ खेती बारी लाउनुलाई जहिले पनि यो खेताला आएर गरिदिन्छ, लगभग निकै भइसक्यो। अनि अब बारीमा काम गर्न चाहिँ मलाई पनि मन थियो होइन, बारीमा काम गर्न अब उनीहरूसँग खेतालासँगै लाग्नु मन थियो। तर यो मेरो चाहिँ ज्यादा समस्या चाहिँ के आयो भने घमाउरोको ज्यादा समस्या मेरो यो निधारमा, अनि त्यहाँदेखि यो यति यहाँ चाहिँ देखाएको छैन, अलिअलि देखिरहेछ हातमा। यो जिउभर चाहिँ अब ठाउँ नै छैन क्या, सबै घमाउरो आएर त्यस्तो साह्रो घमाउरो आउँछ। यो एक वर्ष पोहोरदेखि त्यसरी भयो। पोहोरभन्दा अगाडि चाहिँ म अब नेपालमा त यति तराईको जति गर्मीमा बसेको थिइनँ, तर बाहिर चाहिँ त अब योभन्दा गर्मी ठाउँमा काम गरेको हो, विदेशतिर त होइन, विदेश पनि बसेको हो म, विदेशतिर बस्दा त त्यस्तो काम गरेको, तर त्यस्तो साह्रो चाहिँ भएको थिएन। योचोटि चाहिँ खोइ किन हो त्यति साह्रो आयो क्या, मलाई अचम्म लाग्यो। अनि त्यही भएर म खासै काम गर्दिनँ, खेतालालाई काम गर्न लाउँछु। अब जति गरेको होइन, पैसा अलिक ज्यादा खर्च त हुन्छ, अब के गर्नु खर्च भएर होइन, आफ्नो स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो, पैसै मात्रै ठुलो कुरा त होइन। खाजा कतिखेर खानुहुन्छ? उता घरमा आउनुहुन्छ कि यतै खानुहुन्छ?
घाममा
हजुर,
घाम छ एकदम।
उतै आउनुहुन्छ? ल उतै आउनु ल।
घाम छ नि त आज।
आज घाम छ, तर पनि आज त्यति साह्रो घाम छैन यतिको, तर एकछिनमा चाहिँ गर्मी हुन्छ।
अस्ति झन् कस्तो राम्रो थियो, 3 दिन मकै भाँचेको त नि।
त्यतिखेर तपाईँहरू अर्कैकोमा भाँच्ने, के गर्नु त अनि, मेरोमा नआउने तपाईँहरू।
त्यही त।
यो एउटा कोलम सक्नु आँटेको हो? ए लडेको छ। त्यसो भए भाँचेको जति त ओसारी सक्नुहुन्छ नि, भरे ख्याल गर्नु है त्यो पनि। यतै छोड्नु त हुँदैन नि त, फेरि पानी परिहाल्छ। ल त्यसो भने अहिले खाजा खानु उतै आउनु, खाजा खानु घरमै आउने अरे टोली। यता गर्मी छ, बाहिर बसेर खान सकिँदैन भन्ने कुरा आयो। यहाँ चाहिँ यस्तो छ ठ्याक्कै, यहाँ चाहिँ काम गरिरहेको, मकै भाँचिरहेको छ। मैले त यहाँ अलिकति मात्रै भाँचे जस्तो देखाएको थिएँ, तर यो कोलम चाहिँ पुरै भएको रहेछ, पुरै सकिएको रहेछ परैसम्म। यो ठ्याक्कै देखिने पर एउटा डिल देखिन्छ, त्यो डिलसम्म हो। मैले पनि खाना खाएको छैन। अब नानी अघि नानी मैले हेरेर म्याडमजीले चाहिँ खाना खायो, म्याडमजी पछि मेरो पालो हो। त्यही भएर अब एकछिन म पनि गएर खान्छु। यहाँ खाजा सोध्न आएको हो, कतिखेर खाने कहाँ खाने भनेर, त्यति मात्रै हो। अब चाहिँ म चाहिँ यतातिर यसो छिमेकीहरूकोतिर जान्छु एकछिन। अनि के हो के हो, जन लाउनु छोडेर के को लोभ गरेको हो? ल एक्लै पो ड्याङ किड्याङ दिइरहेछ नि त काजी साहबले त। अन्त क्या एक्लै अनि यसो जन लाउनु छैन?
उठाइदिउँ न त 10-20 हजार सापट्टि गरौँ त, 10-20 हजार सापट्टि गरौँ न त।
हँ, सापोट मुला भइहाल्छ नि, अनि फ्रीमा पो दिनु सकिँदैन, सापोट त दिइहालिन्छ नि।
उता बाबाको छोरी यता नदेखाउने त।
कतिजना छ जन? किन?
ए दुईजना पुरा बुझ्छु हौ म।
हँ, पिसा फेरेकै देखाउन आएको त।
ए पछि पछि के?
धान पाक्नु आँटेछ नि, धान पाको। यसलाई यो धानलाई हाम्रो पहाडतिर चाहिँ साउने तौली भन्ने गर्छ। यता चाहिँ के भन्दो रहेछ अरे? यहाँ चाहिँ भदै धान, यता चाहिँ भदै धान भन्छ। हाम्रोतिर चाहिँ साउने तौली धान निकालेर अर्को धान लाउने भन्छ। यहाँ छिमेकको पनि पुरा मकै भाँच्ने काम धमाधम भइरहेछ यहाँ।
त्यो काम छैन, कति लिएर यहाँ मकै काट्ने हुँदैन।
अनि चट्टै यहाँ हाम्री दिदी
भाइ
चाहिँ पुरै मकै भाँच्दै हुनुहुन्छ।
मकै भाँच्ने होइन त, पहाडमा पो भाँच्छ त, यहाँ त काट्दैछन् अन्य।
पहाडमा पनि काट्नुपर्छ नि, कहाँ सबै भाँचिन्छ त अनि, त्यस्तो हो त। अनि यत्रो मकै छ, यत्रो धान खेती बाबा कसले खाएर सक्ने हो?
सबै बेच्नुपर्छ नि, कहाँ खानु? मकै पनि सबै बेच्ने हो।
बेचेपछि अनि बेचेपछि आउने पैसा चाहिँ नि त
बेचेपछि आएको पैसाले नगरपालिकाको कर तिर्नुपर्छ, के के गर्नुपर्छ,
हामीलाई पनि बाँड्नु है,
कर तिर्नु पर्यो, के गर्नु पर्यो। आफूले फलाएको बेचेर अनि सबै किनेर खानु परेन, सोखिनदार बन्नुपर्छ।
त्यो चाहिँ हो है। फेरि आफूले फलाएको बेच्ने अनि फेरि योभन्दा महँगो किनेर खाने हो।
योभन्दा महँगो राम्रो खानु पर्यो नि,
आफूले फलाएको अर्ग्यानिक चाहिँ बेच्ने अनि योभन्दा अर्को महँगो त्यो केमिकल हालेको चिजहरू किनेर खाने, यो हाम्रो तरिका हो।
नियम हो।
वास्तवमा भन्ने हो भने त्यसो चाहिँ नगर्नु पर्ने हो साथीहरू, त्यस्तो छ चलन यहाँ। अब चाहिँ साथीहरू म चाहिँ भुस लिनु, धानको ढुटो भुस लिनु हिँड्ने बङ्गुरलाई खुवाउनको लागि। म दानामा त्यो पनि मिसाएर खुवाउने गर्छु, किनभने दानाको भाउ निकै महँगो भइरहेछ। के गर्नु पर्यो अरे मैले?
बाँस गाड्नु पऱ्यो,
बाँस काट्नु?
बाँस गाड्नु पऱ्यो खाना यो।
ए अँ, त्यहाँ चाहिँ पर्ने, म उतादेखि आउँछु। मलाई लिनु सफारीवाला दाइ यहीँ आइपुग्नु भएछ। यो अहिले चाहिँ हामीले बुधबारे भन्ने ठाउँमा गएर ढुटो लिएर आइसक्यौँ।
को आउँदै हुन्छ र?
लगभग धेरै छ, टन्नै टन्नै लिएर आयौँ। अब यसलाई हामी अनलोड गर्छौँ दुईजना मिलेर गुरुजीसँग।
ल मेरो नि फेरि एउटा फोटो खिच्यो ल।
एकछिन ल, लु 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 ल, 1 2 3। आमामामा आमामामामा, गुरुजी त लास्टै खतरा पो रहेछ त यार बाबा। ओ कुकुर डरायो यार। नसकिने रहेछ बाबा। साँझ परि नै सकेको छ। पर देख्न सक्नुहुन्छ, अलिअलि अलिअलि देख्न सक्नुहुन्छ पर। आज दिनभरि 7जनाले भाँचेको मकै त्यो बोटमै नङ्ग्याउँदै भचाउँदाखेरि निकै ढिलो हुँदो रहेछ, अनि त्यही भएर त्यति मात्रै भाँच्यो। अब भोलि पनि निरन्तर भाँच्ने नै छन् टोलीले। अनि मैले चाहिँ अब मेरो आजको सम्पूर्ण कामहरू सकेर नुहाइधुवाइ पनि गरिसकेँ। नुहाइधुवाइ पनि गरिसकेर यता बाहिरतिर निस्केर पोखरीको डिलमा निस्केर अब आजको भ्लगको समापन छायाङ्कन गरौँ भनेर म यता आएँ होइन। मैले खासै धेरै त्यस्तो धेरै काम गरिनँ, अब अपेक्षा धेरै काम गर्छु आज चाहिँ भनेर चाहिँ एकदम लक्ष्य लिएको हुन्छ, तर लक्ष्य अनुसार काम गर्नु भ्याउँदैन, सकिँदैन। के गर्दा के गर्दा त्यस्तै हो। बिहान यसो त्यही मकै भाँच्नु सुरु गर्दादेखि मैले भ्लग सुरु गरेँ। त्यस पछाडि यताउता काम गरेँ, प्लास्टिक बिछ्याएँ, ठाउँहरू सफा गरेर, अनि त्यस पछाडि भुस लिनु गएँ होइन, आएँ। त्यस पछाडि एकछिन रेस्ट गरेँ। त्यस पछाडि मेरो नियमित काम फार्मको काम होइन, बङ्गुरलाई गर्मी हुन्छ पानी हालिदिने होइन, नुहाइदिने, माछालाई घाँस काटिदिने, माछालाई आहारा अरू आहारा मिलाउने के के दिने, त्यस्तै जस्तो निरन्तर त्यसरी नै हो मेरो काम। त्यसरी नै बित्यो मेरो दिन, यसरी नै बितिरहनेछन् मेरा दिनहरू। तपाईँ सम्पूर्णलाई थाहा छ, जसले मेरो भिडियोहरू पहिलेदेखि निरन्तर नियमित हेर्नुहुन्छ तपाईँहरूलाई पक्कै थाहा छ। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै साथ मायाको आशा गर्दछु तपाईँहरूप्रति होइन, तपाईँहरूबाट म आशा राख्दछु। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, कृपया सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। र मेरो भिडियो हेर्ने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भन्दै पुनः अर्को दिन अर्को नयाँ भ्लग लिएर आउने नै छु भन्दै आजको लागि आजको भ्लगको बिट यही मार्न चाहन्छु। सेवारो, बाई बाई।